यस अस्पतालका संरक्षक मेरा बुवा लोकराज न्यौपाने र देवीबेन देवती न्यौपानेज्यू, बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका वडा सदस्यज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउन उपस्थित पत्रकार भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुने आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र यस अस्पतालकालाई यहाँसम्म पुर्याउने हाम्रा सहयोगी कर्मचारी भाइ बहिनी दिदीबहिनीहरू, आज यस अस्पतालले 2060 मा स्थापना भए पनि अस्पतालको रूप लिएको 2072 सालदेखि हो। हामी यस अस्पतालले यस क्षेत्रका मात्रै नभई विभिन्न क्षेत्रबाट उपचार गर्न आउने बिरामीहरूलाई सहज र सजिलो तरिकाले र सस्तो रूपमा सजिलो तरिका र विभिन्न विशेषज्ञ डाक्टरहरूबाट हामीले उपचार दिइरहेका छौँ। यो क्रममा यहाँको माया, यहाँको प्रेम, यहाँको सद्भाव, यहाँको सहयोगले आज सानो व्यवसायबाट एक अस्पतालको रूपमा यहाँहरूको सहयोगको कारणले गर्दा हामीले स्थापना गरी सेवा दिने जुन कार्यक्रम गरेका छौँ, यसको लागि यहाँहरूलाई र यो क्षेत्रलाई, यो यहाँका बासिन्दाहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुवातदेखि नै सानो एउटा व्यवसाय सुरु गरेर यो अस्पतालमासम्म पुर्याउन यहाँहरूको योगदानको हामी प्रशंसा र कदर पनि गर्दछौँ। हामी चाहन्छौँ हामी यो अस्पताललाई यहाँको एउटा नमुना अस्पताल बनाउन हामी अग्रसर छौँ र यहाँहरूको सहयोग र को खाँचो हामी अपरिहार्य मान्दछौँ। यहाँहरूले हामीहरूलाई विभिन्न किसिमको सल्लाह सुझाव र यहाँहरूबाट दिइने जुन किसिमको एउटा शुभकामना र आशीर्वादले हामी यहाँ पुगेका छौँ। हामीलाई लाग्छ यहाँहरूको सद्भाव सधैँ लागिरहनेछ भन्ने हामी आशा गर्दछौँ। यसै क्रममा यस अस्पतालले चौथो वार्षिक उत्सव कार्यक्रममा यस अस्पतालले गरेका सामान्य कामहरूको एउटा हामीले लिस्टेड गरेर यो देखाउन गइरहेका छौँ। यहाँहरूले हेरिदिनु हुनेछ भन्ने हामी कामना गर्दछौँ। यस अस्पतालको पृष्ठभूमि यसरी रहेको छ। कौशिल्या अस्पताल आजभन्दा 15 वर्ष अगाडि न्यौपाने आयुर्वेद औषधालयबाट स्तरोन्नति भई 2077 सालमा कौशिल्या पोलिक्लिनिक प्रणालीबाट सेवा विस्तार गरेको र जानकारी गराउन चाहन्छौँ।
उ त्यो घाम पर्यो के।
यहाँहरूको सहयोग, सहकार्य र सल्लाहले 2072 सालमा कौशिल्या अस्पतालको स्थापना भएको हो। यो संस्था कम्पनी ऐन 2063 अन्तर्गत 14/044/3 र 2072-73मा दर्ता गराइएको सञ्चालनमा लागि स्वास्थ्य संस्था स्थापना तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2007 अनुसार जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेबाट स्वीकृति लिएर कोहलपुर नगरपालिका 11मा पिपल चौतारा शान्ति टोलमा स्थापना भएर सेवा प्रदान गर्दै आइरहेको छ। संस्था आबद्धता स्वास्थ्य कार्यालय नेपालगञ्ज, नगर स्वास्थ्य शाखा कोहलपुर, उद्योग महासङ्घ कोहलपुर र परिवार कल्याण महाशाखा काठमाडौँ। यसको उद्देश्य छिटो छरितो गुणस्तरीय विशेषज्ञ स्वास्थ्य सेवा दिने, सेवामा विविधीकरण गर्दै सबै खाले सेवाहरू उपलब्ध गराउने, सुलभ दरमा विभिन्न असहाय वृद्ध वृद्धालाई स्वास्थ्य सेवा उपलब्ध गराउने, समुदायमा रहेको स्वास्थ्य सम्बन्धी समस्याको उजागर गरी उपचारको व्यवस्था मिलाउने, स्वास्थ्य उपचारको माध्यमबाट समाज सेवा नै हाम्रो अन्तिम लक्ष्य हो। समुदायमा स्वास्थ्य शिविरका माध्यमबाट सबै उद्देश्य।
उद्देश्य अनुसारका हाम्रा सेवाहरू इमर्जेन्सी सेवा, ल्याब सेवा, सबै प्रकारका, यसमा digital x-ray, video x-ray, ECG, echo, हाम्रो मुटुको एक्सरे र कलर डप्लर भनेको मासुहरूमा भएका नसा च्यापिएका नसाहरूलाई पनि हामी यसमा यहाँ पत्ता लगाएर उपचार गर्ने गर्छौँ।
आफ्नो अस्पतालको बारेमा के के सुविधाहरू छ भनेर उहाँले भन्नुभएको छ।
यसै गरेर विशेषज्ञ सेवाहरूमा जनरल फिजिसियनबाट र स्त्री रोगबाट र छाला रोगबाट, हाड जोर्नी नसा, नाक कान घाँटी, साइटोप्याथोलोजिस्ट र जनरल सर्जरी हामी चिरफारहरूको पनि व्यवस्था सुरु गर्दैछौँ। र साथसाथै अहिले तत्काल सुरु गर्न लागेको हाम्रो बालरोग विशेषज्ञबाट पनि हामी उपचार दिने क्रममा हामीले सुरु गरिसकेका छौँ। सेवा र फार्मेसी सेवा 24 घण्टा उपलब्ध छ हामी कहाँ। र सामाजिक सेवामा जानकारी गराउन चाहन्छु। यस्तै हामी बिरामीहरूको लागि सादा खानाको लागि, खानपिनको लागि क्यान्टिन सेवा पनि उपलब्ध छ। फिजिसियन, स्त्री रोग विशेषज्ञ, छाला, नाक कान घाँटी विशेषज्ञ, हेल्थ असिस्टेन्ट 3 जना, स्टाफ नर्स 1 जना, सिएमए 5 जना, एनएम 5 जना, फार्मासिस्ट 1 जना, फिजियोथेरापी 4 जना, अकुपङ्क्चर थेरापी 3 जना, ल्याब टेक्निसियन 3 जना, फिजियोथेरापी यसै क्रमशः ल्याब टेक्निसियन असिस्टेन्ट 1 जना, रेडियोलोजिस्ट प्राविधिक 1 जना, रेडियोलोजिस्ट सहायक 2 जना, प्रशासन प्रमुख 1 जना, लेखा सहायक 2 जना र कार्यालय सहयोगी 3 जना। यसरी हामीले हाम्रा स्टाफहरूको वर्णन गरेका छौँ। 2075 र 76मा दिएका सेवाहरू ओपिडी बेसमा 5475 जनालाई हामीले उपचार दिएका छौँ। निःशुल्क प्रेसर जाँचमा हामीले 19,230 जनालाई उपचार गरेका छौँ, जो हामीले अहिले यस अस्पतालले मलाई लाग्छ यो निःशुल्क रक्तचाप प्रेसर यो नेपालकै पहिलो हुनुपर्छ, हाम्रो यस अस्पतालले सुरु गरेको छ। हाम्रो वार्षिक लक्ष्य भनेको 60,000 हो। 2000 साउन 12 गतेदेखि हामीले यो निःशुल्क ब्लड प्रेसर जाँच सुरु गरेका छौँ, जसलाई अब आउँदो वर्षसम्म हामी लगभग लगभग 60,000 पुर्याउने हाम्रो लक्ष्य हो, जसको कारणले अस्पतालमा आउने विशेष गरेर प्यारालाइसिस बिरामीहरू यसलाई न्यूनीकरण गर्नका लागि हामीले यो ब्लड प्रेसर जाँच गरेर सेवा दिइरहेका छौँ। त्यो सेवाबाट वञ्चित हुनेहरूलाई र सेवाबाट पूर्व उपचार गर्ने हाम्रो यो मनसाय हो। 4305 जनालाई दिएका छौँ। यसै गरेर हामीले यस 75-76मा दिएका सेवाहरूमा बेड भर्नामा 671 जनालाई हामीले बेड भर्ना गरेका छौँ र इमर्जेन्सी सेवा 816 जनालाई इमर्जेन्सी दिएका छौँ। यसै गरेर नाक कान घाँटी सेवाहरूमा 29 जनालाई र आयुसिडी यो प्रजनन स्वास्थ्य परिवार नियोजनसँग सम्बन्धित सेवाहरू हामीले 29 जनालाई 98 जनालाई दिएका छौँ। यसै गरेर छाला रोग बिरामीहरू 77 जनालाई हामीले उपचार दिएका छौँ। यसै गरेर नागरिकहरूलाई 364 जनालाई हामीले छुटको व्यवस्था गरेका छौँ। यसै गरेर सञ्जीवनी सदस्य स्वास्थ्य बिमा गरेका सदस्यहरूलाई हामीले 220 जनालाई दिएका छौँ। मुक्त कमाइया 13 जनालाई दिएका छौँ। एकल महिला 22 जनालाई दिएका छौँ। हामीले सामाजिक क्षेत्रमा पनि अग्रज कामहरू गरिरहेका छौँ। यसरी अन्य छुटमा जो हामीले जस्तो नागरिकता नलिएर आउनुभएका वृद्धहरूलाई हामीले 60 वर्षभन्दा माथिका जो कोहीलाई पनि 10% छुट दिने गरेका छौँ, जसमा जसले नागरिकता वा कुनै आफ्नो परिचय कार्ड नलिएर आएकाहरूमध्ये 280 जना गरी जम्मा यस वर्षमा 945 जनालाई हामीले छुटको र स्वास्थ्य सेवा दिएका छौँ। भने यस अस्पतालले विभिन्न संस्थासँग सहकार्य गर्दै आइरहेको छ, जस्तै जिल्ला स्वास्थ्य कार्यालय, junior red cross circle, Takshashila academy, junior red cross सर्कलसँग सहकार्य गरी दाँत तथा स्वास्थ्य उपचार निःशुल्क सेवा प्रदान गरेको छ। दिव्य विद्या सदन कोहलपुर बाँकेसँग, यसै गरेर निर्धन सञ्जीवनी र सिप नेपालसँग काम गर्दै र यसका यहाँ विभिन्न सहकारी संस्थाहरूसँग पनि काम गर्दै आइरहेको छ, जसमा दिव्य बहुद्देश्य सहकारी संस्था, महिला समाजसेवा तथा ऋण सहकारी संस्था, यसै गरेर टिएसआई नेपालसँग सहकार्य गरी प्रजनन स्वास्थ्यमा सुधार ल्याउने कार्य गरेको छ। बालबालिकालाई शैक्षिक सामग्री तथा स्कुल पोसाक वितरण गरेको छ। र यसमा सोनी यादव कक्षा 1, दुर्गा मावि राति सोनारी, सोनु यादव कक्षा 3, दुर्गा भवानी मावि राति सोनारी र 3 विपिन सुनार कक्षा 2, नेपाल राष्ट्रिय प्राथमिक खटखुवार कोहलपुर, पुष्पा बिसी कक्षा 1, जनज्योति ज्ञानज्योति मावि पुन कक्षा 6, जनता मावि दिगिया बैजनाथ, राजेश थारू कक्षा 3, नेरा प्रावि नौबस्ता बैजनाथ, आशा परियार कक्षा 6, सरस्वती आबी पितपारी बैजनाथ। यस्तो स्वास्थ्य बिमा गरिदिएको छ। त्यसै गरेर यही वर्षमा हामीले यो बैजनाथ कहाँ 6 को एकजना के नाम बाबुको अहिले भर्खरै हामीले उसलाई के नाम हो सुजन परियारलाई उनी 12 वर्षको उमेरमा दाङको कुनै होटलमा काम गरिरहेका थिए। उनलाई टाउकोमा विभिन्न किसिमको समस्या देखिरहेको थियो। उनले 5जना परिवार, 12 वर्षको बच्चाले 5जना परिवार होटलमा काम गरेर गरिरहेको थाहा पायौँ हामीले। र ऊ बिरामी परेर उसको उपचारको लागि यस्तै सामाजिक अभियन्ता यस कोहलपुर बैजनाथ गाउँकी दीक्षा विशीले यो कुरा एउटा समाचार बनाउनु भएको रहेछ। त्यो समाचारलाई मैले त्यो थाहा पाएपछि उनलाई मैले दीक्षाजीलाई फोन गरेर हामीले त्यो बच्चाको परिवारलाई ल्याउन अनुरोध गऱ्यौँ र हामीले यस अस्पतालबाट विभिन्न किसिमको जाँचहरू गरी यसै गरेर तपाईँको भेरी अञ्चल अस्पतालमा उसको सिटी स्क्यानको व्यवस्था मिलाउन यस क्षेत्र नम्बर 1 ख की नमुना केसीज्यू मार्फत, पैसा त मैले दिए पनि उहाँहरू मार्फत उहाँलाई त्यहाँ भेरी अञ्चल अस्पतालमा लिएर सिटी स्क्यान गराएर हामीले रोग पत्ता लगाएर अहिले हामी उपचार गरिरहेका छौँ। यसको सम्पूर्ण उपचारहरू हामीले यस अस्पतालबाटै फ्री निःशुल्क दिइरहेका छौँ अहिलेसम्म र यसको हामी स्वास्थ्य बिमा गर्दैछौँ। आज उसको परिवारको 5-6 जनाको स्वास्थ्य बिमा गर्दैछौँ र उसले पढाउनका लागि उनीहरूको घरमा 3वटा सानसानो बच्चाहरू रहेछ। अब यो बैजनाथ गाउँपालिकाको कुनै विद्यालय उहाँलाई सहज पर्ने विद्यालयलाई हामी अनुरोध गर्नेछौँ र विद्यालयमा उसको नाम दर्ता गराउनेछौँ र उसलाई यो बच्चालाई र उपचारका लागि हामीले स्वास्थ्य बिमाको व्यवस्था गरिदिएर उसले वर्षमा 50,000 बराबरको स्वास्थ्य उसले उपलब्ध पाउनेछ, औषधि उपचार गर्न पाउनेछ र त्यसरी उहाँको उपचार गर्ने हामीले व्यवस्था मिलाएका छौँ। र यस्तै गरेर हाम्रो भावी रणनीतिमा स्थानीयका सरकारी ब्याङ्क र ग्रामीण स्तरका समुदाय स्वास्थ्य अहिले अब रातिमा पनि हामी त्यो सेवा उपलब्ध गराउने हाम्रो कार्यक्रम गरिरहेका छौँ। यसै गरेर नेपाल सरकारको नियमानुसार मापदण्डमा रही अबको 5 वर्षमा पार्किङ सहितको भवन निर्माण गर्ने हाम्रो लक्ष्य हो। यस अस्पतालको मेजर तथा माइनर अपरेसन कक्ष सञ्चालन गर्ने र यस अस्पतालको स्तरोन्नति गरी 25 शय्या अस्पतालको स्वीकृति लिने र अबको 5 वर्षभित्र हामीले ट्रामा सेन्टर हाम्रो यस अस्पतालले विभिन्न क्षेत्र समयमा भिडियो क्लिप, यसै गरेर हाम्रो शैक्षिक सामग्री, यी बच्चाहरूको शैक्षिक सामग्री हामीले वितरण गरेको एउटा फोटो हामीले गरेका छौँ, प्रस्तुत गरेका छौँ।
भन्दिनँ त्यो झ्याउरोमा कति गाह्रो गाह्रो भएर त सिकाउने मास्टर सिकाउने मास्टर पुनम दिदीले यो त उहाँ आफ्नो तालिम
यसै गरेर हामीले सामाजिक कार्यमा यो गायक भर्खर यो
Bageshwari singing,
Bageshwari आइडलमा Single आइडलका यसै गरी सेवा दिइरहेका थियौँ।
Bageshwari singing idol.
उहाँको यो फोटो क्लिपहरू हो। यसै गरेर हाम्रो अस्पतालमा विभिन्न जिल्लाबाट जिल्ला सहकारी, स्वास्थ्य सहकारी, जिल्ला समन्वय केन्द्रीय।